आएर चाहिँ खाना खाएर चाहिँ ठुलो ढुङ्गा त के भन्नु खै, ठुलो ढुङ्गा त देख्दिनँ। कहाँ रहेछ? पारी। ठुलो ढुङ्गा रहेछ पारी। ए। मैले यो पुल चाहिँ युट्युबमा देखिरहन्थ्यो, सबैले भिडियो बनाएको देख्थ्यो। आज चाहिँ म आफै चाहिँ यो पुलमा हिँडिराखेको छु।
अनि आगु अनि पोखराला चु
फेवाताल
फेवातालरी कोर्मा खराङ तजिम आगुदा?
खै तिले आतबा ङाचा देन कोर्सी बानेरी अब। सो तिले म्हि जे बढी मुल्ला दे।
म्हि चा ला मुल्ला लै पहिलेल भन्दा। पहिले चुदे म्हि आरेबा आगु म्हिला बेल्लै।
आरे, आरे। चुकेर किन झ्याउ भइदिनु मुबा।
दा चा चुरी चा छामे बढी टिम कि भ्योन बढी टिम आगु?
चो ज्योनो नि।
चो ज्योनो नि।
सरोवर हो नि।
चुरी छामे ङी मुल्ले जो। यो खला मुल्ले। छामे ङी चाहिँ मुल चुरी चा।
मुकै हो। आज पोखराको रमाइलो भिडियो चाहिँ,
आज पोखरामा तिहारको रमाइलो कस्तो छ त काका?
दामी छ, दामी।
एकदम दामी। आज अन्तिम दिन।
आज सही टाइममा आइपुगेछ। राम्रो छ।
यस खुसी लाग्यो?
खुसी लाग्यो।
मलाई पनि खुसी नै छ भनौँ न। आज हाम्रो अन्तिम बिदाई हो। अब भोलि बिहान काठमाडौँ गोइङ।
We are right time here.
Okay, okay. पोखराको व्यस्त सडकमा हामी रातको हामी 9:30 बजे पोखराको व्यस्त सडकमा हिँड्दैछौँ। काकाभति काठमाडौँभन्दा चाहिँ यो एकदम राम्रो नै हुने रहेछ भनौँ न।
हातमा के लाग्यो?
यो खोइ के हो यो?
सुली होला, सुली।
त्यस्तै जस्तो ल। हेर नि, क्यापमा यस्तो लागेछ। काठमाडौँको बजारभन्दा एकदम रमाइलो हुने रहेछ पोखरा बजार चाहिँ।
लेक साइड हो।
अझ हामी अझ लेक साइडतिर गएको छैनौँ, तर लेक साइडको यो चाहिँ कुना कुना हो।
टुरिज्म एरिया, त्यसैले गर्दाखेरि यहाँ त्यतिकै हो।
है, मान्छेको यहाँ ओहिरो छ। त्यो माथि पनि आज तिहारको रमझम। एकदम खुसी, खुसियालीको दिनमा आइपुगेको रहेछ हामी।